नमस्ते, जय होस्। हामीले यो संसारमा आइसकेपछि के गर्नुपर्छ? म के को लागि जन्मेको, मेरो कर्तव्य के हो, म को हुँ र मेरो कर्तव्य के हो? यो दुई चिजको एन्सर भएन भने मान्छे जहिले पनि भड्किन्छ। यो दुई चिजको एन्सर आएन भने मान्छे जहिले पनि भड्किन्छ। पहिलो कुरा त म को हुँ, दोस्रो कुरा मेरो कर्तव्य के हो, म र मेरो कर्तव्य। अब शास्त्रीय कुरालाई साक्षी राखौँ। म शरीर होइन, किनकि शरीर एक दिन मर्छ। म मन पनि होइन, किनकि मन चित्त परिवर्तनशील छ। अनि म को हुँ त भन्नाले म आत्मा हुँ। नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावकः, न चैनम क्लेदयन्त्यापः, न शोषयति मारुतः। कृष्णले अर्जुनलाई दिएको उपदेश यही हो कि हे अर्जुन, तिमी शरीर होइनौ, तिमी मन पनि होइनौ, तिमी आत्मा हौ र यो आत्मा अजन्मा छ। त्यसकारण यसलाई शस्त्रले काट्न सकिँदैन। नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावकः, आगोले जलाउन सक्दैन। न चैनम क्लेदयन्त्यापः, पानीले भिजाउन सक्दैन। न शोषयति मारुत, हावाले यसलाई सुकाउन सक्दैन। यो हिजो पनि थियो, तिमी जन्मनु अगाडि थियो र तिमी यो संसारबाट बिदा भइसक्दा पनि रहन्छ। यो शाश्वत छ। बस तिमी त्यो हौ। यदि तिमी त्यो हौ भनेर जब बुझ्छौ, तिम्रो मृत्यु भए समाप्त हुन्छ, तिम्रो नाताहरूप्रतिको मोह समाप्त हुन्छ। अनि भय समाप्त भएपछि बाँकी के रहन्छ? कर्तव्य बाँकी रहन्छ। अनि मेरो कर्तव्य के हो त? म को हुँ? आत्मा, जो शरीर मर्दा पनि बाँकी रहन्छ। अनि यसको कर्तव्य के हो त? कर्तव्य के हो? अन्ततः त्यो आत्मालाई बोध गर्नु मेरो कर्तव्य हो। यो संसारमा म किन आएको? म आत्मा हुँ, मलाई थाहा छैन। यो आत्मा हुँ भनेर कुरालाई प्रमाणित गर्न, साबित गर्न नै यो संसारमा म आएको हुँ। किनकि यो संसारमा नआइकन, शरीर धारण नगरिकन सम्भवै छैन। त्यसकारण मनुष्य देहको चोला यो देवताहरूको भन्दा महान हुन्छ, किनकि देवताहरू स्वर्गमा बस्छन्, उनीहरूले सुख मात्रै भोग्छन्, तर उनीहरू मुक्त होइनन्। त्यसैले जब भगवान बुद्धलाई ज्ञानको उपलब्ध भयो, ज्ञानको प्राप्त भयो, त्यो बेला स्वयं ब्रह्मराज समम्पी ब्रह्मा आएर वन्दना गर्नु पर्यो कि प्रभु, हजुरको ज्ञान देवताहरूलाई दुर्लभ, मनुष्यहरूलाई त दुर्लभ हुने नै भयो, त्यसकारण यो ज्ञानलाई बाँडिदिनु, किनकि यो ज्ञान पाइसकेपछि मान्छे देवताभन्दा पनि माथि जान्छन्। Can you imagine it? ओ, देवता भएर नसकिने, पितृ भएर नसकिने यो आत्मतत्त्वको बोध गर्ने। अझ यो आत्मतत्त्वको बोध केले गर्छ त भन्नाले यो बोध गर्नको लागि मनुष्यको शरीर चाहिन्छ, मनुष्यको देह नै चाहिन्छ, मनुष्यको चोला नै चाहिन्छ। त्यसकारण तिमी आत्मा हौ र त्यो आत्मालाई बुझ्नको लागि तिम्रो कर्तव्य के त? कर्तव्य के? अन्ततः बुझ्ने आत्मा कर्तव्य भयो, तर यो त अन्तिम कुरा भयो, सुरुमा बुझिँदैन। त्यो बुझ्नलाई धर्मबाट सुरु हुन्छ, अलिकति माथि अर्थ हुन्छ, अलिकति माथि काम हुन्छ, र यो तिनैवटा कुराको सदुपयोग भयो भने अनि तिमीले मोक्षको साक्षात्कार गर्नेछौ। त्यो भनेको आत्मबोध नै हो। बस, अब बडा रमाइलो कुरा, यो धर्म, अर्थ, काम, मोक्ष, यो मेरो कर्तव्य भयो यो संसारमा आइसकेपछि। यो मोक्षको बोध गर्नु, यो आत्माको बोध गर्ने फेरि दुईवटा बाटो, एउटा घरमा बसेर बोध गर्ने कि यो घरबार परिवार सबै कुरा छोडेर बोध गर्ने, दुई कुरा भयो।
घरैमा बसेर बोध गर्ने विद्यालाई हामी आगम विद्या भन्छौँ। अनि घरमा नबस्ने, जसरी सन्यासीहरू बस्दैनन्, फकीरहरू बस्दैनन्, है, कतिपय योगीहरू बस्दैनन्, घर छोडेर वनमा गएर या आश्रममा गएर त्यो आत्मालाई खोज्नु, यो आत्मालाई बोध गर्ने हो। यो शास्त्रलाई फेरि हामीले के भन्यौँ? निगम भन्यौँ। अर्को शब्दमा आगम र निगमलाई बुझ्न सकेनौँ भने अर्को दुईवटा शब्द, एउटा वैदिक धर्म, अर्को तान्त्रिक धर्म भनेर आयो। वैदिक भनेको यो निवृत्ति मार्ग हो, छोड्दै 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 जाने मार्ग। लसुन छोड, प्याज छोड, रक्सी छोड, जाँड छोड, हुँदा हुँदा घरबार छोड, परिवार छोड, सबै छोडेर जब तिमी खाली हुन्छौ, त्यही खालीपनमा परमात्मा अवतीर्ण हुन्छ, अवतरित हुन्छ। यो एउटा मार्ग, यो छोड्ने मार्ग, यो सन्यासीहरूको मार्ग। अब गृहस्थहरूको मार्ग, जो घरमै बस्न चाहन्छ र घरैमा बसेर आत्मा बोध गर्न चाहन्छ, मोक्षको साक्षात्कार गर्न चाहन्छ, उसको लागि बाटो सिलसिलेवार छ। सबभन्दा पहिला धर्म गर। धर्म भनेको धारण गर्नु। अनि यो धारण गर्नु के त भन्नाले बिहान उठ 4 बजे या 5 बजे उठ, तर बिहानको समय अरूलाई नदिनु, बिहानको समय अरूलाई बिल्कुल दिँदै नदिनु। गुरुसँग दीक्षा लिनु, अनि यसलाई जोगाउनु बचाउनको लागि एउटा कोठा बनाउनु, त्यसलाई आगम भनिन्छ। आगम काठमाडौँ त्यसको क्षेत्र हो। यहाँ नेवारीमा आगं छेँ, आगं कोठा भन्ने कन्सेप्ट छ, जहाँ दीक्षा लिइसकेपछि मात्रै, दीक्षा लिएकाहरू मात्रै त्यो कोठाभित्र छिर्न मिल्छ। अनि त्यहाँ बसेर उसको बिहानको सम्पूर्ण कार्यकाल, सम्पूर्ण साधना त्यही कोठाभित्र हुन्छ। त्यहाँ कसैले हेर्न पनि पाइँदैन, छिर्ने त कुरा परै जाओस्, त्यही बस्छ। बिहान पुरा समय आफूलाई दिऊ, साधनामा बिताऊ। हेर्नुहोस् है, यो के त भन्नाले यो धर्म गरेको मैले। यहाँ त्यहाँ न्यास हुन्छ, त्यहाँ पूजा हुन्छ, मानस पूजा हुन्छ, त्यहाँ प्रार्थना हुन्छ, त्यहाँ प्राणायाम हुन्छ, त्यहाँ ध्यान हुन्छ, सबै कुरा हुन्छ। अझ तन्त्र भयो भने त्यो तन्त्रको प्रयोग पनि हुन्छ त्यही कोठाभित्र। ओके, अनि त्यो कोठाबाट म बाहिर आइसकेपछि मेरो अर्को उद्देश्य के त? संसारमा बसेपछि अर्थ त कमाउनु पर्यो मैले, पैसा त कमाउनु पर्यो मैले। धर्म, पहिला धर्म, अनि त्यसपछि चाहिँ पैसा कमाऊ, अर्थ कमाऊ, अर्थको लागि। अनि त्यो अर्थ कमाइसकेपछि मैले के गर्ने त भन्नाले कामना पूर्ति गर। जे जे इच्छा छ, महान इच्छा राख, किनकि सृष्टि भगवानको इच्छाबाट भएको छ भने तिमीले पनि ठुलै इच्छा राख, सानोतिनो किन राख्ने? यति पैसा कमाऊ, यति पैसा कमाऊ। यो तन्त्रको कुरा हेर्नुहोस् है कि शत हस्तेन सङ्किरह सहस्र हस्तेन समाहर। 100वटा हातले कमाऊ, हजारवटा हातले बाँड। यो तन्त्र हो, यो गृहस्थ धर्म हो। गृहस्थ धर्म भनेको बिल गेट्स जस्तो हुनु हो। गृहस्थ धर्म भनेको वारेन बफेट जस्तो हुनु हो। गृहस्थ धर्म भनेको मार्क जुकरबर्ग जस्तो हुने हो। वास्तविक गृहस्थ धर्मलाई अपनाउने मान्छेहरू यिनीहरू नै हुन्, किनभने यिनीहरूसँग अनन्त पैसा छन् र त्यो पैसो आफ्नो लागि मात्र युज नगरिकन समाज र संसारको लागि बाँडिरहेका छन्। अहिलेको धर्म यही हो, गृहस्थको धर्म यही हो। अनन्त पैसा कमाऊ, 100 हातले कमाऊ भनेको धेरै कमाऊ, र हजारवटा हातले चाहिँ बाँड भनेको मतलब त्यो पैसा जहाँ समाजबाट ल्याएको पैसा समाज कल्याणकै लागि जाओस्, किनकि धर्मको एउटा उद्देश्य हो सेवा, अरूको सेवा नै धर्म हो। अब ढेवा नभएपछि सेवा हुँदैन, त्यसकारण पहिला खुब ढेवा कमाऊ अनि त्यो ढेवालाई सेवामा लगाऊ। त्यो कुरा बिल गेट्स जस्ता मान्छेहरूले गरिरहेका छन्। त्यसैले यो गृहस्थको धर्म हो। ओके, अब रह्यो कुरा धर्म पनि भयो, बिहान बिहान, दिउँसो कर्म भयो, अनि अर्थ उत्पादन भयो, अनि काम, बेलुका कामका कुराहरू भए है। बिहान धर्म, दिउँसो कर्म, बेलुका काम।
होइन त? यो सबैको उद्देश्य फेरि के हुनु पर्यो? मोक्ष, मुक्ति, एनलाइटनमेन्ट। यो गृहस्थ धर्म हो। यो तीनवटा कुरामा टेकेर बिस्तार बिस्तारै कमाउँदै रमाउँदै जीवनलाई लीला सम्झँदै खेल सम्झँदै यो 100 वर्षको जिन्दगी भनेको एउटा यज्ञ हो र यो यज्ञमा तिमीले चरु हाल 100 वर्षसम्म कमाऊ, तर त्यो कमाएका कुरा तिम्रो लागि मात्र होइन, समाजको लागि पनि काम लाग्यो भने त्यो कमाउनु पनि धर्मै हुन्छ। यो हाम्रो शास्त्रीय कुरा भयो। यो चाहिँ गृहस्थहरूको धर्म भयो। अनि त्यसकारण यो धर्ममा सबै जोड्नु मिल्यो। पञ्चमकार हेर्नुहोस् है, मांस, मत्स्य, मदिरा, मैथुन, मुद्रा, जुन कुरा सन्यास धर्ममा सुन्न पनि मिल्दैन, चिन्तन गर्न पनि मिल्दैन, चर्चा गर्न पनि मिल्दैन, त्यो पाँचवटा कुरा जुन कुरा सन्यास धर्ममा बिल्कुलै छोडिन्छ त्यो कुरा चाहिँ यो गृहस्थ धर्ममा जोडेर कुन चिज कति मात्रामा कसरी जोड्ने भन्ने मात्रै कुरा हो। त्यो जोडेर त्यसैमा टेकेर त्यसैबाट चाहिँ उठ्न सकिन्छ। जसरी उदाहरण लिने हो भने बाजिद भन्ने एकजना सन्त एउटा कोठामा ध्यान गरिरहेको थियो। एउटा चरा छिर्यो, छिरेर ठोकिनु पुग्यो। चरा भाग्न खोज्दा चारैतिर ठोक्यो अनि मर्छ त्यो चरा। तर जुन प्वालबाट ऊ छिरेको थियो नि कोठामा, त्यो प्वालबाट भाग्न सक्थ्यो त्यो चरा, भागेन। सम्भवतः उसको समझ के होला भने त्यो चराको, त्यो प्वालले त मलाई यहाँ फसाएको, त्यो कसरी मुक्तिद्वार हुनसक्छ? जबकि यथार्थ यो हो, जुन प्वालबाट कोठाभित्र छिरेको त्यो चरा, उसको मुक्तिद्वार पनि त्यही हो। त्यसकारण जुन जुन कुराले समाजमा हामीलाई संसारमा ल्याएर बन्दी बनाइदियो, मुक्तिको बाटो पनि त्यही हो। जुन प्वालबाट हामी फस्यौँ त्यही प्वालबाट मुक्त पनि हुन सक्छौँ। त्यो हो तन्त्रको सारासार। ओके, अनि यता सन्यास धर्म भनेको त्यो होइन। फेरि सन्यास धर्म भनेको यो पञ्चमकारलाई छोडेर, सबै छोडेर, लसुन प्याज सबै छोडिदियो। अब रमाइलो कुरा सुन्नुहोस्, लसुन खानु हुँदैन भनेर एउटा सम्प्रदायहरूले धेरै कुराहरूलाई हामीलाई भनिरहेका हुन्छन्, जबकि साइन्टिफिक रिसर्चमा प्याज खानु नहुने, लसुन खानु नहुने कुनै न आयुर्वेदमा कारण छ, न चाहिँ मोडर्न मेडिकल साइन्सले अथवा रिसर्चले लसुन प्याज खानु नहुने प्रमाणित गर्न सकेको छ। तै पनि खानु नहुने भन्ने सम्प्रदाय छ नि। त्यो सम्प्रदायले भनेको कुरा के गलत हो त? होइन। यहाँनिर गृहस्थ धर्म र सन्यास धर्म नबुझेको, किनकि जसले सबै कुरा छोडेर गए उनीहरूले लसुन खायो प्याज खायो भने त्यसको परिणाम के हुन्छ? त्यसले प्याज वीर्यवर्धक हो, लसुनले पनि सेक्सुअल्ली एक्साइट गर्छ मान्छेलाई। अनि गृहस्थमा बस्ने मान्छेहरूको लागि र सन्यास अथवा छोडेर जाने मान्छेहरूको लागि त कुरा फरक भयो, किनकि सबै कुरा छोडेर वनमा जङ्गलमा आश्रममा बस्ने मान्छेलाई चाहिँ यौन काम वासना जाग्यो भने त्यसले उसको साधनालाई भङ्ग गरिदिन्छ, समस्या ल्याइदिन्छ। त्यसकारण त्यहाँ जे जे कुराले उत्तेजना ल्याउँछ त्यो नखाऊ भन्नु स्वाभाविक भयो। तर एउटा बिचरा गृहस्थ मान्छे भर्खर बिहे गरेको होला है, अब उसको लागि लसुन नखाऊ प्याज नखाऊ भन्यो भने यसको मतलब के त भन्नाले सेक्सुअल फिलिङ्सहरू या इमोसनल फिलिङ्सहरू नआऊ भन्ने त अर्थ हो। त्यो आएन भने गृहस्थ जीवन बर्बाद हुन्छ। एकातिर गजबको कुरा, जुन कुरा सन्यासकोहरूको लागि विष हुन्छ त्यो गृहस्थहरूको लागि चाहिँ त्यो राम्रो पनि हुन्छ। त्यसकारण यो गृहस्थ धर्म र सन्यास धर्म भनेको एउटा सबै कुरा छोडेर जाने धर्म। त्यसकारण त्यहाँ केही नखाऊ भन्छ, केही नगर भन्छ, खालि ध्यान गर, परमात्माको याद गर, अब भक्तियोग भने भए भजन गर। र अर्को कुरा, सबै कुरा संसारमा बस, जसरी कमलको फुललाई हेर, कमलको फुल हिलोमै फुल्छ, त्यो हिलोमा पिसाब दिशा आदि इत्यादि कहाँ कहाँबाट आएर मिसिएको पनि हुनसक्छ, फोहोर डुङडुङ त्यो गनाउँछ, तर कमल गजबको सुन्दरको फुल फुल्छ, जबकि त्यसको जड हिलोमै हुन्छ, तर त्यसको सौन्दर्य हिलोबाट बाहिर आउँछ। त्यस्तै गृहस्थ जीवन भनेको ठ्याक्कै हिलोमा फुलेको फुल जस्तै हुनुपर्छ। उसको जड सारा संसारका भोग विलास आदि इत्यादि सबै हो।
तर त्यो सबै भएर पनि ऊ सबै कुराबाट माथि छ। उसको तन संसारमा छ, मन परमात्मामा हुन्छ। त्यही हो गृहस्थहरूको धर्म।